दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी सशस्त्र प्रहरी बलका पूर्व क्षेत्रमा भएका गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
लागु पदार्थ दुर्व्यसनी विरुद्ध लड्दै सशस्त्र प्रहरी बल नेपाल। सशस्त्र प्रहरी बल नेपालले 24औं वार्षिक उत्सवका अवसरमा समाजका जल्दा बल्दा समस्या नियन्त्रणका लागि अभियानै चलाउने घोषणा गर्यो।
शून्य सहिष्णुताको नीति अवलम्बन गर्दै सीमा क्षेत्रमा प्रभावकारी परिचालन गरी अवैध ओसार पसार, मानव बेचबिखन, लागु औषधको ओसार पसार, हात हतियार तथा विस्फोटक पदार्थको ओसार पसार जस्ता कार्यहरू नियन्त्रण गर्नमा उल्लेखनीय उपलब्धि हासिल गर्दै आएको छ।
24औं सशस्त्र प्रहरी दिवसमा जुन एउटा आधार वाक्य बनाएर हामीले एउटा कार्यक्रम लागू गऱ्यौँ अभियानको रूपमा, त्यसपछि चाहिँ नि त्यसको प्रभावकारिता हामीले प्रत्यक्ष अनुभव गरेका छौँ। त्यसलाई हामीले तथ्याङ्कले बताइरहेको छ। तथ्याङ्कले लागु औषध बरामदी गरेको र सोसियल सामाजिकमा समाजमा मान्छेहरूले हामीप्रति गर्ने विश्वासमा अभिवृद्धि भएको हामीले प्रत्यक्ष रूपमा महसुस गरेका छौँ।
बलले समाजमा विद्यमान लागु पदार्थको दुर्व्यसनी विरुद्ध सुरक्षात्मक अभियान चलाउने र युवालाई दुर्व्यसनी मुक्त बनाई समाजमा शान्ति सुरक्षा प्रबल बनाउने प्रयास स्वरूप यो काम अघि बढाएको हो। यसले लागु औषध सीमा अपराध नियन्त्रण गर्ने, सुरक्षा मजबुत बनाउने गरी यो अभियान थालेको हो। कोशी प्रदेश सरकारले पनि लागु औषधको प्रयोग, आयात निर्यात र कारोबार नियन्त्रण गर्ने उद्देश्यले औपचारिक कार्यक्रम सुरु गरेको छ। यसले बलको अभियानलाई थप प्रेरणा प्राप्त भएको छ र आफूले गरेको काम सही रहेछ भन्ने पनि सिद्ध भएको छ। समयको माग अनुसार कार्यक्रम सञ्चालन गरेको आभास पनि भएको छ। देशैभर यो अभियान हर प्रदेश सरकारले प्रारम्भ गरेमा यो राष्ट्रिय समस्या समाधानमा सहयोग पुग्ने र बलले थालेका काममा पनि एक आपसमा सहयोगको वातावरण बढ्ने विश्वास विकसित भएको छ। नशा रहित युवा हाम्रो देशका कर्णधार, सिमानाको रक्षा राष्ट्र निर्माणको आधार भन्ने आधार वाक्यलाई मनमा राखी यस सम्बन्धी कार्यक्रम सञ्चालन गरियो। बलले आफ्ना सबै मातहत कार्यालयहरूमा लागु औषध विरुद्ध कार्यक्रम बनाई सञ्चालन गर्न आवश्यक व्यवस्था मिलायो। देशैभर रहेका बल कार्यालयहरूले स्थानीय विद्यालयहरूलाई आधार बनाई जनचेतनामूलक कार्यक्रम सञ्चालन गरे। साथै समाजका चोक र सार्वजनिक स्थल, मन्दिरहरूमा समेत यस्ता कार्यक्रमहरू सञ्चालन गरियो। स्थानीय विद्यालयका विद्यार्थीहरूलाई लक्षित गरी लागु औषध दुर्व्यसनी सम्बन्धी जनचेतनामूलक कक्षा सञ्चालन गर्ने, यसले सीमा सुरक्षामा पर्न जाने समस्याबारे जानकारी दिने, युवा वर्ग यसमा फसेमा जीवन नै बर्बाद हुने शिक्षा दिनका लागि निबन्ध लेखन, वक्तृत्व कला प्रदर्शन गर्न र सडक नाटक देखाउने जस्ता कार्यक्रम पनि सञ्चालन गरियो।
लागु पदार्थबारे विभिन्न जानकारी गराउनु भयो। यसबाट मैले विभिन्न ज्ञान पाएँ। गाउँघरमा पनि मैले के अरे भने, अब हामीले पनि के अरे लागु पदार्थ गाँजा चरेस जस्ता भाङ धतुरा जस्ता खानु हुँदैन।
हामीले गाँजा, चुरोट जस्ता उयो पदार्थहरू सेवन गर्नु हुँदैन।
मलाई के लाग्छ कि ड्रग्स धेरै हानिकारक कुरा हो र यसले बालबालिकाको जीवनमा धेरै नराम्रो खाले प्रभाव पार्छ।
बिस्तारै बिस्तारै लत लागेपछि यो सजिलै छोड्न हामी सक्दैनौँ। यसले गर्दा धेरै मानिसहरू कुलत सङ्गतमा फसेर नि धेरै नराम्रो व्यवहारहरू प्रदान गरिरहेका छन्।
शारीरिक स्वास्थ्य तथा मानसिक स्वास्थ्य दुवैलाई असर गरी हाम्रो समाजमा नकारात्मक प्रभाव पार्छ।
गाउँघरमा त सानो सानो केटाकेटीहरूले पनि ड्रग्स गर्छ, त्यसैले हामीहरूलाई सम्पर्क गर्नुपर्छ पुलिसलाई।
यसबाट हामीहरू सिके कि कसैले सुर्ती सेवन खायो भने हामीले हेरेपछि त्यसलाई सम्झाउने, बुझाउने, त्यसको घरमा पनि खबर गर्ने, त्यसको घरको मान्छेले धेरै भन्ने कि यस्तो गर्छ भनेर।
यो किन खराबी गर्छ भने यसमा कार्बन मोनोक्साइड, चिल्लो एसिड, बढी ग्लुकोज हुने भएकोले अक्सिजन सम्बन्धी समस्या उत्पादन गर्छ। यसले हाम्रो मुटुमा पनि नकारात्मक असर पार्छ।
लागु औषधको ओसार पसार र सेवन गर्नेले सीमा क्षेत्रमा सुरक्षात्मक समस्या सिर्जना गर्ने विषयमा नेपाल भारत सीमाका समकक्षी सुरक्षा अधिकारीहरूसँग समन्वय गरी कानून बमोजिम नियन्त्रण गर्ने तय गरियो।
पहाडी क्षेत्रबाट गाँजाहरू आउने र भारततिरबाट चाहिँ ब्राउन सुगर, विभिन्न किसिमका लागु औषधजन्य ट्याब्लेटहरू आउने चाहिँ एउटा ट्रेन्ड देखिन्छ। यद्यपि हामीले चाहिँ यो काउन्टर पार्टसँग, भारतको सुपौल जिल्लाको काउन्टर पार्टसँग कुरा गर्दाखेरि एकअर्काको देशमा लागु औषध सम्बन्धी कारोबार, दुर्व्यसन, त्यसको सप्लाईका कामहरू चाहिँ बन्द गर्ने हाम्रो एक प्रकारले सहमति पनि छ र एक प्रकारले हामीले कोअर्डिनेसन पनि गरिरहेका छौँ। तर त्यो जनचेतना भनेको चाहिँ परिवारको सबैभन्दा तल्लो स्तर अथवा बुवा आमाको लेभलबाट सुरु भएपछि चाहिँ बल्ल यो जनचेतनाले काम गर्छ। हामी प्रयासरत छौँ। त्यस कारणले चाहिँ आफ्नो बच्चाहरूले चाहिँ कहाँ गइरहेको छ, कहाँ समय व्यतीत गरिरहेको छ, त्यसमा ध्यान पुर्याउन नसक्दा पनि दुर्व्यसन बढेको हो कि, साथीभाइको लैलैमा दुर्व्यसन बढेको हो कि भन्ने हाम्रो ठम्याइरहेको छ। यसको चाहिँ सेवन नियन्त्रण गर्नु पनि चुनौतीपूर्ण रहेको छ। यद्यपि हामीले यसमा काम गरिरहेका छौँ। हाम्रो अभियान चाहिँ एक किसिमले जिरो टोलरेन्समा यो लागु औषधसँग सम्बन्धित जुनसुकै प्रकारको विषय पनि जिरो टोलरेन्समा हामीले काम गरिरहेको अवस्था चाहिँ छ।
विशेष गरी हामीले सहकार्यमै राम्रो कार्यक्रम भयो अस्ति र यसलाई नै हामी अझै सहकार्य गरेर नै जानेछौँ।
बोर्डरतिर विशेष गरी हामीले त्यहाँ हेल्प डेस्कहरू पनि छ हाम्रो। त्यसमाथि अब हाम्रो त्यहाँ सचेतना र सूचना दिने खालका हामीले होर्डिङ बोर्डहरू राखेका छौँ। त्यहीँको अब छिमेकी मुलुक र हाम्रो दुईटैको स्थानीय भाषामा पनि हामीले राख्ने गरेका छौँ भने अब विभिन्न अब दूरदराजका विद्यालयहरूमा हामी निबन्ध प्रतियोगिता, सचेतनाका क्लासहरू, क्लबहरू, यो समुदायका विभिन्न क्लबहरूमा समेत पनि हामीले र सडक नाटकहरू गरेर हामीले विभिन्न यो ओकेजनमा हुने र्यालीहरूमा भाग लिएर एकबद्धता देखाएर पनि हामीले चाहिँ यसलाई प्रभावकारिता दिन कोसिस गरेका छौँ।
जस्तो अब प्रहरी साथीहरूको पनि यो निगरानी अलि बढाएछ होइन, त्यसले गर्दा यता अलि एसएसबी, उता पारीको एसएसबीहरूले पनि उहाँहरूले पनि यसमा अलि चासो दिएको छ।
खास गरेर आजका युवाहरू हामी हेर्छौँ यो लागु औषधमा फसेर आफ्ना घरबारदेखि लिएर सारा कुराहरूलाई एकदम सफा सखाप गर्ने स्थितिमा छन् र यो सबै चिज मेन्टेनेन्स गर्नका लागि हामीले यो लागु औषध विरुद्धको जुन एउटा जनचेतना कार्यक्रम छ यसलाई तीव्र गति र प्रभावशाली रूपले अगाडि बढाउनुपर्छ।
यो लागु औषध भनेको धेरै डेन्जर हो हैन, घर बर्बाद हुन्छ, समाज बिग्रिन्छ।
सोध्नु उसलाई कहाँ जानुहुन्छ भनेर। धेरै हाम्रो नेपालमा लागु औषध परिरहेछ, केटाहरू घरबाट चोरी चपाटी गरेर ल्याउँछ, उता जान्छ पारी जान्छ, खाएर आउँछ। त्यस्तो समस्या अहिले छैन बोर्डरमा।
कार्यक्रम जनचेतनामूलक जुन भयो त्यो धेरै अहिले सेन्सिटिभ छ, के भन्छ धेरै रोकथाम भएको छ। त्यस्तो अवस्था अहिले खासै केही छैन।
जहाँसम्म मलाई लाग्छ कि नेपाल सरकारले यसलाई नियन्त्रण गर्न किन सकिरहेको छैन? आज देशमा कुनै घटना हुन्छ, मान्छे मर्छन् एक्सिडेन्ट भएर, त्यसको नाम पत्ता ठेगाना सबै पत्ता लगाउन सक्छन् भने यो दुर्व्यसनीहरूलाई नियन्त्रण गर्न किन नसकिरहेको मलाई आफै आश्चर्य लागिरहेको छ। एपिएफले जहाँसम्म अथवा एपिएफ नभए पनि इलाका प्रहरी कार्यालय, सामुदायिक प्रहरी सेवा केन्द्र कार्यालय सबैले मिलेर सबै ठाउँमा गर्नु पनि मेरो विचारमा राम्रो हुन्थ्यो होला।
सशस्त्र प्रहरी बलले पनि हातेमालो गरेर गर्दैछ र यहाँ पनि सामुदायिक पनि उनीहरूले एउटा कार्यक्रम आयोजना गरेको थियो। अब त्यो कार्यक्रम पनि फलदायी सुखदायी थियो र त्यसले पनि एउटा सन्देश गएको छ कि हामीहरूले अब यो कार्यमा मिलिजुली गरेन भने यसमा हामी पार पाउन सक्दैनौँ।
सहरमा मात्रै नभएर गाउँ गाउँमा नि हुनुपर्छ होइन। प्रत्येक वडाहरूमा यो कार्यक्रम हुन एकदमै जरुरी छ। यो कार्यक्रम चाहिँ लागु औषध सम्बन्धी अहिले 15-16 वर्षका युवाहरूमा चाहिँ एकदम लागु औषधको प्रयोगकर्ताहरू देखिएका छन्।
त्यसले गर्दा ठाउँ ठाउँमा यो लागु औषध सम्बन्धी कार्यक्रम चाहिँ गर्नै पर्छ।
कारोबारीको ठाउँमा चाहिँ पुगेर चाहिँ अनि कारवाही गरियो चाहिँ भने नि, विशेष कदम चालियो भने चाहिँ न्यूनीकरण हुन्छ जस्तो लाग्छ। बच्चाले त अनि टिचरदेखि लिएर सारा अनि विभिन्न सङ्घ संस्थाहरूले प्रोग्राम दिन्छन्, अनि बच्चाहरूले सुन्यौ ए हो भन्यो सक्यो। तर मुख्य जड भनेको प्यारेन्ट्स, त्यस पछाडि अनि यो लागु पदार्थ औषध वितरण गर्ने विशेष गरेर गाँजाहरू होइन चाहिँ बेच्ने जुन व्यापारी छ नि त्यहाँसम्म चाहिँ पुग्यो भने चाहिँ यो बिस्तारै अन्त्य हुन्छ कि, अनि मात्रै बच्चामा चाहिँ आउने होला जस्तो लाग्छ सर मलाई चाहिँ।
वास्तवमा पहिलाभन्दा अहिले अलिकति चाहिँ अहिले मान्छेमा अलिकति कन्सियस भएका छन्। यो चाहिँ विशेष गरेर चाहिँ हाम्रो विद्यालयदेखि अब अभिभावकहरूलाई नै हामीले चाहिँ यसलाई जागरण गराउनुपर्छ, शिक्षित गराउनुपर्छ। पब्लिकसँग चाहिँ उनीहरूको रिलेसन अलिकति राम्रै बढेको देखिन्छ। त्यसले चाहिँ अलिकति अब जस्तो के त्यस दुर्व्यसनमा लाग्नेहरू अलिकति एपिएफ छ यहाँ भन्नेले कारणले पनि केही कमी भएको छ।
ठाउँ ठाउँमा लागु औषधको कारोबार विरुद्ध होर्डिङ बोर्ड समेत राख्ने काम गरियो। स्थानीय एफएम रेडियो तथा अन्य सञ्चार माध्यममा संवादात्मक कार्यक्रम गरी जनचेतना दिने काम पनि अघि बढाइयो।
एपिएफले आएर ड्रग्स अथवा लागु औषधको बारेमा अहिलेको टिनेजर्स जुन बेला चाहिँ बिग्रिने बेला छ, त्यही बिग्रिने बेलामा चाहिँ यस्तो गर्नु हुँदैन है भन्ने कुराहरूको बारेमा आएर एकदमै राम्रो सन्देश भिडियो मार्फत, फोटो मार्फत त्यसका दुर्व्यवहारहरू, प्रयासहरू के के भइरहेका छन् समाजमा, कस्तो तरिकाले फस्न सकिन्छ जस्ता कुराहरू सिकाउनु भएको छ। र यो कुराले चाहिँ मलाई लाग्छ अबको अहिले जेनेरेसनलाई चाहिँ केही न केही रूपमा चाहिँ प्रभाव पर्छ।
सशस्त्र प्रहरी बलले सीमाको मात्रै होइन, युवाको बारेमा पनि चासो राखेको देख्दाखेरि त एकदम खुसी लाग्यो होइन। यो अब कुलतमा फस्ने भनेको नै अहिले स्कुल लेभलदेखि नै हो, विद्यार्थीहरू नै हुन् पहिलो शिकार भनेको होइन। ड्रग्सको शिकार पहिलो शिकार विद्यार्थी नै हुन्। जसको लागि सशस्त्र प्रहरी बलले आफ्नो तरिकाले गरेको देख्दा चाहिँ हामीलाई साह्रै खुसी लागिरहेछ। यो कार्यक्रमलाई चाहिँ निरन्तरता दिन पर्यो।
बालिका भनेको यस्तो क्रिएटिभ उमेर हो। उनीहरूले चाहिँ सम्बन्धित निकायले भनेको कुरा सहजै लिने, ग्रहण गर्ने र विश्वास पनि गर्ने। घर परिवारले भन्नुभन्दा पनि यसरी सम्बन्धित निकायले भनेको कुरामा उनीहरू बढी विश्वास गर्ने हुनाले यसले चाहिँ एकदमै प्रभाव पारेको देखिन्छ।
त्यो सानो सानो कुरा पनि एकदम धेरै इम्प्याक्ट हुन्छ। जे कुरा देख्छन् त्यो कुरा एकदम छिटै लिन्छन् उनीहरूले। सो त्यो कुराको एकदम सानो यो उमेरमा चाहिँ नराम्रो कुरा अझै छिटो टिप्ने हुन्छ। त्यो भएकोले उनीहरूले त्यो कुराहरूले चाहिँ उनीहरूको जीवनमा एकदम धेरै नकारात्मक इम्प्याक्ट पारिरहेको बेला सधैँ सशस्त्र प्रहरी बल हतियार बोकेर हिँडिरहेको देखेको कुरा उनीहरूले यहाँ आएर उहाँहरूले चाहिँ उनीहरूलाई ज्ञानको कुरा होइन, त्यसको नकारात्मक इम्प्याक्ट के हुन्छ र उनीहरूले आफ्नो लाइफमा चाहिँ त्यो कुरा कसरी चाहिँ सही तरिकाले लान सक्छन् भनेर दिँदाखेरि चाहिँ विद्यार्थीहरूलाई ए होइन है, उहाँहरू त हतियार बोकेर मात्र होइन, उहाँहरूले चाहिँ हामीलाई ज्ञानको कुरा पनि दिनु हुँदो रहेछ भन्ने कुरा एउटा उनीहरूलाई पनि भयो। सँगै चाहिँ उनीहरूले आफ्नो जीवन उपयोगी एकदम ज्ञान सिकेर त्यो कुरालाई चाहिँ अगाडि लिएर जान सक्छन्।
हरेक व्यक्तिले आफ्नो घरबाट अभिभावकदेखि लिएर सरकार जति छ नि सबै लाग्नु पर्यो। मेरो यसलाई झन् त निर्मूलै गर्नु पर्यो, बन्दै गरिदिनु पर्यो।
हामीले चाहिँ विभिन्न प्रकारका कार्यक्रमहरू गरिरहेका छौँ। हामीले सशस्त्र प्रहरी बलसँग मिलेर भर्खरै पनि एउटा र्याली सुसम्पन्न गऱ्यौँ। 6 दिनको कार्यक्रममा पनि उहाँहरूले हामीलाई सहयोग गर्नुभयो। साथै हामीले यसको न्यूनीकरणको लागि चाहिँ विभिन्न प्रकारको बालबालिकालाई मध्यनजर गरेर हामीले बालबालिकालाई फोकस गरेर चाहिँ यसलाई अगाडि बढाइरहेका छौँ र विभिन्न यस्ता कुलतमा फँसेका व्यक्तिहरूलाई पनि सही मार्गदर्शन गराउनलाई विभिन्न प्रकारले सुधार गृह हालेर हुन्छ कि अरू के गरेर हुन्छ, उहाँहरूलाई चाहिँ हामीले त्यही अनुसारले अगाडि बढाइराखेका छौँ।
अब तपाईँको पहिले हेरी अब अहिले धेरै कम पनि भएको छ, किनकि मान्छेको के अरे जनचेतना पनि अलिक विकास भयो, बढ्दो भयो।
यसका साथै बलले यस्ता लागु औषधको ओसार पसार हुन सक्ने गौडा नाकामा चेक जाँच गर्ने कार्य पनि सञ्चालन गर्यो। यो अभियान सञ्चालन गर्दा देखिएका समस्या, लागु औषधको प्रयोग, दुर्व्यसनी तथा यस्ता गतिविधि नियन्त्रण गर्दा अपनाइएका उपायबारे अभिलेख राखी सम्बन्धित निकायमा प्रतिवेदन पठाउने काम पनि गरियो। देशव्यापी सञ्चालन गरिएको यो अभियानले समाजमा लागु औषध र दुर्व्यसनी विरुद्ध सन्देश प्रवाह गरेको छ। तापनि जानेका कुरा व्यवहारमा ल्याउन नसक्नेहरूले अझै पनि यस्ता गतिविधि गरेको पाइन्छ।
र भेटिएका पनि छन्। यसको नियन्त्रणका लागि बलले कडाइका साथ चेक जाँच गरी यस्ता गतिविधिमा संलग्नलाई सम्बन्धित निकायमा पक्राउ गरी पठाएको छ।
हामी बोर्डर साइडमा यो कार्यक्रम गरेर धेरै न्यूनीकरण पनि हामी गरिसके, फेरि पनि यो कार्यक्रमलाई निरन्तरता दिनेछौँ र यो लागु औषधलाई हामीले सकभर यसलाई सिद्ध्याउने यसमा छौँ। तर बिस्तारै बिस्तारै यो हामीलाई रोक्नको लागि कार्यक्रम माध्यमबाट विभिन्न स्कुलहरूमा पनि कार्यक्रम हामी गरिसकेको छौँ।
चाहिँ यो लागु औषध दुर्व्यसनीको अवस्था चाहिँ दिनानुदिन बढ्दै गरेको देखिन्छ। विशेष गरी 9-10मा पढ्ने साना साना भाइ बहिनीहरूको चाहिँ बढी यसमा लगाव देखिन्छ। र यसलाई रोकथाम गर्न धेरै प्रयासहरू भइरहेका छन्, धेरै निकायबाट प्रयास भइरहेका छन्। यसै अन्तर्गत चाहिँ अब सुरक्षा निकायबाट आफ्नै तरिकाले प्रयास गरिरहनु भएको छ, सुरक्षा सचेतना लगायतका कार्यक्रमहरू गरिरहनु भएको छ। यसै गरी स्थानीय पालिकाहरूले पनि आफूले आफ्नो ठाउँबाट चाहिँ विभिन्न सचेतनामूलक कार्यक्रमहरू गरिरहेको देखिन्छ। तथापि झापा जिल्ला चाहिँ एउटा लागु औषधको अवस्था चाहिँ झापा जिल्लामा निकै बढी रहेको तथ्याङ्क रहेको छ।
सशस्त्र प्रहरी बल नेपालले कोशी प्रदेशमा गरेको लागु औषध नियन्त्रणको अभियानमा ठूलो मात्रामा गाँजा बरामद गरेको छ। कोशी प्रदेशका पहाडी जिल्ला भोजपुर, धनकुटा, उदयपुर, खोटाङ, सङ्खुवासभा लगायतबाट नेपाल भारत सीमा क्षेत्रसम्म निकासी गर्न लगिँदै गरेको अवस्थामा यस्ता लागु औषध बरामद गरेको हो। कतिले पहाडी जिल्लामा गाँजाको खेती नै गरेर निकासी गर्ने गरेको पनि पाइएको छ। यताबाट मात्र होइन, सीमा पारी भारततिरबाट समेत लागु औषधको अवैध ओसार पसार र कारोबार गर्ने गरेको पाइएकाले त्यो पनि नियन्त्रणमा लिइएको छ। सीमा पार भई दुर्व्यसन गर्नेहरूले सीमा सुरक्षामा समस्या उत्पन्न गरेको पनि पाइएको छ।
फेरि कोशी प्रदेशमा लागु औषधको कारोबार र यसको दुर्व्यसनको सङ्ख्याहरू सन्तोषजनक छैन। यो चाहिँ चिन्ताजनकै अवस्थामा रहेको छ र अहिलेका खास गरी तराईतिरका कोशी प्रदेशका सुनसरी, मोरङ, झापा जिल्लामा तथ्याङ्कले चाहिँ हामीलाई दुर्व्यसनी पनि र कारोबार गर्नेहरू पनि बढिरहेको तथ्याङ्कले चाहिँ हामीलाई देखाइरहेको छ। र अहिले पछिल्लो अवस्थामा चाहिँ केही पहाडी जिल्लाहरूमा पनि लागु औषधका चाहिँ दुर्व्यसनीहरू बढिरहेको र यसलाई चाहिँ कानुनी कारबाहीबाट प्रहरीले चाहिँ कारबाही गरिरहेको भन्ने अवस्था पनि देखिरहेको अहिलेको अवस्था छ। यो अवस्थामा चाहिँ प्रदेश सरकार चाहिँ अलिकति चिन्ता व्यक्त गरिरहेको छ र केही कार्यक्रमहरू चाहिँ अहिले प्रदेश सरकारले पनि यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने हिसाबले केही कार्यक्रमहरू पनि सुरु गरिरहेको छ। चाहिँ बिओपी मार्फत चाहिँ सशस्त्र प्रहरी बल नेपालले चाहिँ सिमानामा चाहिँ अलिकति कडाइ गर्दाखेरि लागु पदार्थको चाहिँ कारोबार गरेर निरुत्साहित हुन्छन्, त्यो काम भइरहेको छ र सशस्त्र प्रहरी बल नेपालले यो काम गरिरहेको छ। यसका लागि हामी धन्यवाद पनि दिन चाहन्छौँ। भोलिका दिनमा पनि सशस्त्र प्रहरी बल नेपालले चाहिँ सीमामा चाहिँ यस्ता खालका गलत क्रियाकलापहरू र यस्तो खालको चाहिँ खास गरी यो बोर्डरमा हुने ट्राफिकिङहरू छन् लागु औषधको कारोबारको, यो नियन्त्रण होस् र यसका लागि प्रदेश सरकारले पनि सहकार्य गर्न र सहयोग गर्नको लागि प्रदेश सरकार पनि यसमा तयारी हुन्छ।
फेरि सूचना नहुँदैमा हुँदैन भन्न त सकिँदैन, कतिपय अवस्थामा त्यो हुन सक्छ। हामीले त्यो दृष्टिकोणबाट पनि सर्भिलेन्स, इन्टेलिजेन्स लगायतका कुराहरू गरिरहेका छौँ। तर अहिलेसम्म त्योभन्दा पनि केमिकल ड्रग्सहरूको बिक्री चाहिँ बढी छ, होइन? दक्षिणतिरबाट आउने केमिकल ड्रग्सहरू नै बढी मात्रामा ओसार पसार हुने, बिक्री वितरण हुने, सेवन गर्ने कुराहरू चाहिँ व्यापक छ।
दुर्व्यसनीको कुनै भर नहुने हुँदा यस्ता व्यक्तिले घर परिवार समाजमा पनि अशान्ति फैलाउने र समाजमा पनि दुःख दिने, होहल्ला गर्ने, हुल बाँधेर हिँड्ने गरेको पाइएमा सशस्त्र प्रहरी बलले त्यस्ता गतिविधि नियन्त्रण गर्न र त्यसरी हिँड्ने व्यक्तिहरूलाई पक्राउ गरी कारबाहीका लागि सम्बन्धित निकायमा पठाउने गरेको छ। बलको यो अभियानलाई स्थानीय बासिन्दाले पनि साथ दिएका छन्। स्थानीय विद्यालयका प्रधानाध्यापकहरू त यो प्रयासप्रति प्रसन्न देखिन्छन्। स्थानीय तहका जनप्रतिनिधिहरूले पनि यसमा सक्दो सहयोग गरेकै देखिन्छ।
यस्तो किसिमको जनचेतना जगाउने खालको कार्यक्रमहरू गर्दै आइरहेको छ र भर्खरै मात्र हाम्रो सशस्त्र प्रहरी मूलघाट बेस क्याम्पबाट प्रहरी निरीक्षकज्यू आएर हाम्रो विद्यार्थीहरूलाई यस सम्बन्धी एक दिने सचेतना कार्यक्रम गरेर जानुभयो।
यसले हाम्रो विद्यार्थीहरूमा निश्चय रूपमा सकारात्मक परिवर्तन र सकारात्मक प्रभाव पारेको छ।
समाजका अगुवा प्रबुद्ध सदस्यहरूले पनि यो काम त नगरी नहुने भएको थियो भन्दै बललाई धन्यवाद दिएका छन्। प्रमुख जिल्ला अधिकारी लगायतका निकायका प्रमुखहरूले समेत बलको प्रयासलाई प्रोत्साहन दिएका छन्।
उहाँहरूको पनि उल्लेखनीय सहभागिता, संलग्नता छ यसमा। हामीले सुरक्षा समितिबाट निर्णय गरेर यी काम गरेका छौँ र सामूहिक रूपमा नै, संयुक्त रूपमा नै हामीले यी अभियान, सचेतनाका अभियान सञ्चालन गरेका छौँ। भने त मैले एक वर्षमा 60 भन्दा बढी विद्यालय, अहिले एक वर्ष पनि भएको छैन यही आर्थिक वर्षमा त्यो चाहिँ सचेतनाका कार्यक्रमहरू सञ्चालन गर्न सफल भएको छौँ। काहीँ डिमान्ड बेसमा, काहीँ हाम्रो आवश्यकताका आधारमा ती विद्यालयहरूमा अथवा ती संस्थाहरूमा हामीले यी विषयलाई उजागर गरेका छौँ र कन्भिन्स गर्ने सचेतनाका कार्यक्रम सञ्चालन गरेका छौँ।
राजनीतिक दलका नेता कार्यकर्ताले पनि यसप्रति सकारात्मक नै सहयोग गरेको देखिन्छ। सशस्त्र प्रहरी बलले यस सम्बन्धी आफ्नो क्यालेन्डरमा नै कार्यक्रम राखी समाजको यो समस्या र युवा वर्गमा पर्न जाने विकराल जोखिमप्रति जिम्मेवारी लिएर जनचेतना फैलाउने र नियन्त्रण गर्ने जुन अभियान थालेको छ त्यसप्रति सबैले सकारात्मक प्रतिक्रिया दिएका छन्।
र उहाँहरूको प्रयास चाहिँ राम्रो छ। यो अभियानलाई हामी हार्दिकतापूर्वक स्वागत पनि गर्न चाहन्छौँ र हामीले आवश्यक के सहयोग गर्नुपर्छ स्थानीय सरकारको तर्फबाट हामी सहयोग गर्न तयार छौँ र सुरक्षा निकायले पनि विभिन्न ठाउँमा पब्लिकलाई चाहिँ सचेतना कार्यक्रम गरिरहेको देखिन्छ। अब झन् चाहिँ आफ्नो क्यालेन्डरमै कार्यक्रम राखेपछि त झन् धेरै प्रयास गर्ने नै छ। एकदमै राम्रो छ, यो स्वागतयोग्य काम हो।
कुनै पनि काम एउटा कामको लागि काम एक दिन गर्यो भने त्यो चाहिँ नि दीर्घकालीन रूपमा त्यसलाई परिपूर्ण गर्न सक्दैन। यसलाई निरन्तर रूपमा चाहिँ यस्ता जनचेतना कार्यक्रमहरू गर्दै लिएर गयो भने त्यो चाहिँ नि पछि जुन उसमा लक्ष्यमा पुग्ने गर्न खोजेको त्यो पुरा गर्न पुग्न सकिन्छ भन्ने लाग्छ मलाई।
नेपाली समाजको यो भयङ्कर विषयलाई बल एक्लैले होइन, सबै सरोकारवालाहरूले सकारात्मक साथ दिएर माथि उठाउनु छ, यस्ता गतिविधिहरू न्यून गर्नु छ। अनेक जिम्मेवारीका साथ यसलाई पनि नियन्त्रण गर्न बल गरिरहेको छ। यसलाई कुन ठाउँमा परिचालन गरिएको छैन। सीमा सुरक्षा पनि यसले गरेको छ, भन्सार नाकाको सुरक्षा पनि गरिरहेको छ, राजमार्गको सुरक्षा पनि यसले सम्हालिरहेको छ, सडक सुरक्षा गरिरहेकै छ, औद्योगिक सुरक्षामा पनि यो खटिएकै छ। बलले नहेर्ने कहाँ जस्तो भएको छ। उद्धारमा पनि यो पुगेकै छ, मेला पर्वको सुरक्षामा पनि यो जुटेकै छ। यति गर्दा गर्दै पनि बलले चाहे जस्तो काम गर्न भने भ्याएको छैन भन्ने उसले आफैले मूल्याङ्कन गरेको छ। उसले नपाएको कुनै जिम्मेवारी छैन। जहाँ जाउँ सशस्त्र प्रहरी बल नेपाल उसको उपस्थिति छ। उसको विशिष्ट कार्यक्षेत्रमा भन्दा अन्यत्रै ध्यान दिँदा यो बल कहिले गाँजा समाउने, कहिले लागु औषध लिएर हिँड्नेलाई पक्रने, कहिले अवैध व्यापार गर्नेहरूलाई समाउने, कहिले उद्धारमा जाने हुँदा बललाई भ्याइ नभ्याइ छ। यसलाई अझ सीमा सुरक्षामा मात्र जुटेर पुग्दैन, गाँजा पनि समाउनु छ, लागु औषधि पनि पक्रनु छ, राति गस्ती गर्नु छ, सीमा सुरक्षामा जुट्नु छ, विशिष्ट व्यक्तिको सवारी भएमा त्यहीँ पुग्नु छ। यसले गर्दा यो हर तरहले हर जग्गामा उपस्थित भएको देखिन्छ। तर यता सरकारले स्पष्ट कानुनको तर्जुमा नगर्दा सुरक्षामा भने जस्तो काम हुन नसकेको पाइएको छ।
खास गरी उत्पादकलाई, आयातकर्तालाई, बिक्री वितरण गर्ने र सेवन गर्नेलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ र यसलाई चाहिँ यसको प्रयोगलाई चाहिँ उत्पादनलाई चाहिँ बिक्री वितरणलाई चाहिँ निरुत्साहित गर्नुपर्छ भन्ने हिसाबमा हामीले कार्यक्रम गर्दैछौँ र केही कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ। यसमा चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह सबैको चाहिँ सामूहिक इफोर्ट चाहिन्छ र यो इफोर्ट अझै प्रभावकारी बनाउनुपर्छ भन्ने पनि हामीलाई त्यो हिसाबले पनि लागिरहेको छ।
राज्यले दिएको कार्यादेश मानेर यता गाँजा पक्राउ गरेर बस्दा उता 10 गजाको सीमा स्तम्भ मिचियो भने बलको काम सफल होला कि विफल, राज्यरथीहरूले विचार गर्नु छ। यस बललाई धेरै काम दिने कि कुनै निश्चित काममा धेरै प्रभावकारी बनाउने सोच्ने समय आइसकेको छ।
सबै यही लागु पदार्थकै खोजीमा, यही दुर्व्यसनीलाई पक्राउमा अथवा कारोबारीलाई खोजीमा मात्रै सुरक्षालाई चाहिँ इङ्गेज भइराख्यो, जनचेतनामा इङ्गेज भइराख्यो भने निश्चितै रूपमा अरू कामहरू हामीले त अरू विपदका काम पनि गर्नुपर्नेछ, अरू शान्ति सुरक्षा काम पनि गर्नुपर्नेछ। सीमा सुरक्षाको उसको आफ्नो काम छँदैछ सशस्त्र प्रहरी बलको सन्दर्भमा, त्यसलाई चाहिँ असर पर्छ। त्यसैले हामीले सबैको ऐक्यबद्धता खोजेका छौँ, केही निर्णयहरू पनि गरेका छौँ, तपाईँसँग पछि त्यो पनि सेयर गर्छु। पहाडी क्षेत्रहरूमा अन्यत्र उत्पादन भएका गाँजाहरू लुकीछिपी जहाँ उत्पादन गरिन्छ त्यो यो झापा भएर अन्यत्र जाने गर्न सक्छ। हामीले भर्खरै बुद्ध शान्तिमा पक्रेको पनि कतैबाट आएको हो, त्यो त अब टुङ्गो भइसकेको छैन, त्यो पनि कतै पारी निकासी हुन खोजेको अथवा नेपालमै कतै लैजान खोजेको, त्यो गर्न सकेको खोजेको हुनसक्छ। र पारीबाट पनि अघि मैले भने सहज छ नाका, 144 किलोमिटर खुला सिमाना छ र पारीबाट यी कृत्रिम किसिमका जुन बनेका हुन्छन् ट्याब्लेटहरू भयो, खैरो हिरोइन भयो, सहज ढङ्गले ल्याउन सकिन्छ। 10 ग्राम खैरो हिरोइन ल्यायो भने ठुलो परिणाम हो। 10 ग्राम सम्झिनुहोस्, त्यो जसरी जहाँ पनि लुकाएर ल्याउन सक्ने भयो।
मल्टी इम्प्याक्ट हुन्छ यसको लागु औषधको चाहिँ धेरैवटा अपक्राइम गर्ने यसले उत्साहित गर्छ। त्यसो हुँदाखेरि यसलाई एकदमै चासोको रूपमा लिनुपर्छ, यो प्रायोरिटीको विषय बन्नुपर्छ। बढ्दो युवा जनशक्तिलाई चाहिँ भोलिका दिनमा पनि उनलाई सक्षम तन्दुरुस्त राख्नका लागि अझै कार्यक्रमलाई व्यापक बनाउनुपर्छ र सबैको संलग्नता सहभागिता अपरिहार्य हुन्छ भन्ने कुरा चाहिँ मैले आफूले मनन गरेको छु, मैले आफूले अनुभूत गरेको छु।
नेपाली नेताहरू अब देशमा गाँजा खेती खोल्ने, गाँजाको दबाई बनाउने, लुगा बनाउने, पाखाभरि गाँजा लगाउने, यो त बहु उपयोगी हो भन्ने र भाषण गर्ने, तर सरकारले यसबारे नयाँ कानुन नल्याउने गर्दा बललाई काम गर्न कठिनाई भएको छ। स्थानीय रक्सीलाई प्राथमिकता दिनु छ, यसको उत्पादन बढाई ब्रान्डिङ गरेर विदेश निर्यात गर्नु छ। अब घर घरमा लोकल रक्सी बनाउने हो, नेताको यो फरमान आउँछ तर कानुन आउँदैन। विद्यमान कानुनले यस्ता वस्तुको उत्पादन, बिक्री वितरण, ओसार पसार, सार्वजनिक स्थलको सेवनलाई नियन्त्रण गर्न भन्छ। बल त्यही अनुसार चल्छ, तर उता छलफल अर्कै हुन्छ। कानुन कार्यान्वयन गर्ने बलले अरू कुरा जान्दैन र गर्दैन। यहाँ पहिले कानुन बनाउने र बल्ल बोल्ने, सार्वजनिक गर्ने हुनुपर्ने हो, तर कानुन एकातिर छ, कुरा अर्कातिर भइसक्छ। कुराले समाज प्रभावित भइसकेको हुन्छ, तर कानुन आउने कहिले कहिले। यो दशामा देश पुगेको हुँदा राष्ट्र सेवकलाई, सुरक्षाकर्मीलाई समस्या भएको छ। तर यो बुझ्ने को? बोल्ने नेतालाई दिनदिनै नयाँ नयाँ भाषण गर्नु छ, बोल्नु छ, बोलेर भ्याउनु छ, बोलेर बाठो भइँदैन भन्ने बाउबाजेको भनाइलाई मनन गर्ने कसले? बोलेको जति कार्यान्वयन गर्न कानुन चाहिन्छ भनेर बुझिदिएमा देश चलाउनेले बोलेका कुरामा कानुन बनाई बाहिर ल्याएमा काम गर्नेलाई सजिलो हुने थियो, जनताका अगाडि उनीहरूको विश्वास रहने थियो, स्पष्ट हुने थियो। त्यो दिन आउने कहिले? राष्ट्रले प्रश्न गरेको छ, देशले त्यस्तो अवस्थाको प्रतीक्षा गरिरहेको छ।
सशस्त्र प्रहरी बलले यस विषयमा गम्भीरतापूर्वक गरेका जुनै पनि गतिविधिहरू यो नियन्त्रण गर्ने अथवा चाहिँ न्यूनीकरण गर्ने होस् या चाहिँ यसलाई चाहिँ अब उत्पादन घटाउने काममा उत्पादनलाई न्यूनीकरण गर्ने काममा हामी गाँजा फडानीदेखि सबैमा लागिरहेका हुन्छौँ। यी कुराहरू सबैमा चाहिँ आम जनसमुदायको सहयोगको मैले अपेक्षा गर्दछु र गर्दछौँ हामीले सङ्गठनको तर्फबाट। र त्यसको विषयमा केही खबर भयो भने, केही कुराहरू भयो भने हाम्रो 1114 देशभरि जहाँ पनि प्रदेश प्रदेशमा यसको चाहिँ फोन छ र केन्द्रमा पनि छ। यो पैसा नलाग्ने टोल फ्री नम्बर 1114 र त्यहाँको अब हटलाइनहरू पनि हुन्छ विभिन्न आफ्नो ठाउँ आफ्नो व्यवहारहरूमा आफ्नो आफ्नो जिम्मेवारी क्षेत्रमा पनि हटलाइन हुन्छ, फोकल पर्सनहरू हुन्छन्। यिनीहरूको नम्बर मा पनि सम्पर्क गरेर हामीलाई सूचना दिने र खबर आदान प्रदान गरेर यसलाई प्रभावकारिता बढाउनको लागि म सबै जनसमुदायमा आह्वान गर्न चाहन्छु।
हस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।